हाम्रो युट्युब च्यानलले भ्युज नपाएको पनि यत्तिका समय भइसक्यो। आज चाहिँ यस्तो खतरा भिडियो खिच्नुपर्छ, यस्तो खतरा जुन रात रात भाइरल होस्। कुरा बुझिस् नि केटा, तैँले क्यामेरा त राम्ररी पुछेको छस् नि?
ए बुझेँ दाइ मैले त। ए क्यामेराको त दाइ चिन्तै नगर्नु के क्यामेरा।
खैले त हेरौँ भाइ, तँलाई मैले क्यामेराको बडी साफ गर भनेको होइन नि, यो क्यामेराको लेन्स हुन्छ नि, यो आँखा जस्तो, तेरो आँखा जस्तो देखिस् नि, हो यो लेन्स पुस भनेको कि भाइ।
अँ देखेँ दाइ। ए दाइ लेन्स त मलाई थाहै थिएन दाइ।
हेत्तेरिका कस्तो रहेछ।
आया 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 आया, रोगले पनि कति सताएको। आया आमा, आया
अबदेखि तैँले यस्तो गल्ती कहिले पनि नगर्ने केटा। ल क्यामेरा समात।
ल हुन्छ दाइ।
हिँड।
आया आया आमा,
सुन त, कन्टेन्ट फेला परे जस्तो छ, अब हामीले डलर छाप्ने हो नि त पैसा।
हो दाइ हो जस्तो छ, आमा आवाज आइरहेको छ
हिँड जाउँ, हिँड हिँड,
आया
त।
आइज।
आया आमा, आया आमा, आया
ल हेर केटा, अब चाहिँ के होला जस्तो छ यहाँ, कुरो बुझिस् नि?
ए बुझेँ दाइ।
के हेरिरहेको छस्? भिडियो खिच्न सुरु गर्न त।
आया
ए भाइ, क्यामेरा तैँले मजाले खिचेको छस् नि?
ए दाइ क्यामेराको त चिन्तै नगर्नु, क्यामेरा त म रेडी छु क्यामेराको लागि।
ल मजाले खिच।
आया।
काका नमस्कार।
नमस्कार बाबु, के कति कामले आउनुभयो होला?
कति कामले आउनु र काका, हामी पत्रकार हो के पत्रकार, हामी तपाईँको समस्यालाई सबै हामी समाधान गरिदिन्छौँ।
हो र पत्रकार बाबु?
हो नि काका, बरु तपाईँको समस्या के छ सुनाउनुहोस् हामीलाई।
के भयो के भयो बाबु, 3 महिना भइसक्यो क्यान्सर लागेको भन्छ, उपचार गर्ने खर्चै छैन, यसो हजुरहरूले केही सहयोग गरिदिनु होला। बिन्ती छ बाबु, मलाई बचाइदिनु पर्यो।
नमस्कार दर्शकबिन, तपाईँहरूलाई हाम्रो हात्ती मिडियामा स्वागत छ र तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बिरामी यहाँनिर क्यान्सरको पीडित हुनुहुन्छ। तपाईँहरू सबै समक्ष हामी के अनुरोध गर्दछौँ भने उहाँलाई जति सक्दो तपाईँहरूले सहयोग गरेर बचाइदिनको निम्ति हामी अनुरोध गर्दछौँ। हेर्नुहोस् दर्शकबिन, उहाँ एक्लै आँगनमा सुतिरहनु भएको छ। म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। काका, हजुरको छोराछोरीहरू छ कि छैन?
कोही पनि छैनन्
देख्न सक्नुहुन्छ उहाँको छोराछोरीहरू कोही पनि रहेनछन् र उहाँ एक्लै यसरी आँगनमा सुतिरहनु भएको छ र उहाँको यस्तो नाजुक अवस्था रहेको छ। तपाईँहरू समक्ष म के अनुरोध गर्दछु भने सम्पूर्ण दर्शकबिनहरूले उहाँलाई सक्दो सहयोग गरेर उहाँलाई बचाइदिनु हुनको निम्ति म अनुरोध गर्दछु। ल भिडियो बन्द गरेँ, यति भए भिडियो त राम्रो खिचिस् नि तैँले,
ए ल दाइ। ए दाइ भिडियोको त चिन्तै नगर्नु के दाइ।
खोइ ल्या त हेरौँ। ल खोइ त भिडियो नै छैन त, यो कभरै खोलेको रहेछ नि यसले त।
ए दाइ ल मैले खोल्लै बिर्सेछु यार दाइ।
बिर्सिरहेको तैँले त अघि पनि त्यस्तै गरेको, अहिले पनि त्यस्तै गरेको, यसरी हुन्छ भाइ? तँलाई क्यामेरा चलाउन आउँदैन अहिलेसम्म? ल फेरि खिच, कस्तो रहेछ, फेरि खिच, एउटा ढङ्ग छैन। अब पनि तैँले राम्ररी खिचिनस् भनेदेखि तेरो म यही क्यामेरा हान टाउको साउको फुटाइदिन्छु है त। काका भिडियो त फेरि खिच्नुपर्ने भयो नि।
बाबु, कतिचोटि खिच्ने, मान्छे मर्न लागिसक्यो।
ए काका, अघि त यो मोराले के भिडियो खिच्न गडबड गरेछ कि क्यामेरा बन्द गरेछ, अब राम्रो खिचिदिन्छु तपाईँको कुरो बुझ्नुभयो। हेर्नुहोस् दर्शकबिन, अहिले उहाँको अवस्था यस्तो नाजुक अवस्था छ, उहाँ एक्लै घरको आँगनमा सुतिरहनु भएको छ। हेर्नुहोस् दर्शकबिन, उहाँको यस्तो नाजुक अवस्था छ, उहाँको छोराछोरी पनि कोही हुनुहुन्न र उहाँ एक्लै हुनुहुन्छ। ए केटा अलि मजाले खिच्न, अलि मजाले खिच, क्यामेरा मिलाएर एङ्गल मिलाएर खिच, यसको त म यो दाउरा टाउको सब फुटाइदिन्छु होला।
ए दाइ कसरी खिच्ने, यसरी खिच्ने यसरी?
तेरो त म यही चिरपटले टाउको सब फुटाइदिन्छु होला क्या भाइ, तेरो त म क्यामेरा त्यसरी खिच्छ नि, यहाँ यसरी खिच्ने हो, यसरी यसरी खिच्ने हो, यसरी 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 खिच्ने हो, बुझिस्?
ए ल ल दाइ, अँ बुझेँ अब त।
हो त्यसरी खिच।
ए बुझेँ मैले दाइ।
ल काका, हजुरको भिडियो अब आउँछ युट्युबमा, अनि हामीले तपाईँको भिडियो हालिसके पछाडि तपाईँलाई सहयोग गर्ने जति सबैले गर्छन् र तपाईँको उपचार चाँडै नै हुन्छ है त काका। ल केटा, यति भएदेखि आजलाई हाम्रो काम बन्यो, ल हिँड्छौँ।
ल जाम दाइ अब त।
हिँड। देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँ यसरी आँगनमा सुतिरहनु भएको छ। तपाईँले के भएको काका?
मलाई क्यान्सर भएको 2-3 महिना भइसक्यो, उपचार गर्ने खर्च छैन।
हेर्नुहोस् दर्शकबिन, र उहाँ यसरी क्यान्सर पीडित भएर यसरी सुतिरहनु भएको छ, उहाँको छोराछोरी पनि हुनुहुन्न रहेछ। र तपाईँहरू समक्ष म के बिन्ती गर्दछु भनेदेखि सम्पूर्ण दर्शकबिनले यो भिडियो हेरेर उहाँलाई सक्दो सहयोग गरेर उहाँलाई बचाइदिनु हुन अनुरोध गर्दछु।
बिन्ती छ हजुर, मलाई बचाउनु होला, म मर्ने अवस्थामा छु।
भएको छ, उहाँको छोराछोरी पनि हुनुहुन्न रहेछ। र तपाईँहरू समक्ष म के बिन्ती गर्दछु भनेदेखि सम्पूर्ण दर्शकबिनले यो भिडियो हेरेर उहाँलाई सक्दो सहयोग गरेर उहाँलाई बचाइदिनु हुन अनुरोध गर्दछु।
बिन्ती छ हजुर, मलाई बचाउनु होला, म मर्ने।
बिचरा यो दाइलाई धेरै समस्या परेको रहेछ, कस्तो अप्ठ्यारो परेको रहेछ, एकदमै गाह्रो अवस्था भएको रहेछ। यो दाइलाई पक्कै पनि मैले सहयोग गर्नुपर्छ।
सक्नुहुन्छ दर्शकबिन, उहाँ यसरी आँगनमा सुतिरहनु भएको छ। तपाईँले के भएको काका?
दाइ भ्युज त दामी गएछ त।
हो यस्तो हो नि त भाइ, भ्युज अहिले 4 लाख पुगिसक्यो, भरे बेलुकासम्म 1 मिलियन पुग्छ भाइ। यसरी हो नि त पैसा कमाउने, तेरो जस्तो बुद्धिले त इस कमाइस् पैसा। दाइको दिमाग हेर्न, दिमाग यहाँ यस्तो बुद्धि लाउनुपर्छ भाइ, अब पैसै पैसा हुन्छ हामीसँग, बुझिस्? कसको फोन आयो? हेलो
भाइ, यो मैले भिडियो हेरेँ, भिडियो हेरेपछि मलाई एकदमै भित्र चाहिँ सहयोग गर्ने इच्छा जाग्यो, त्यही भएर म सहयोग गर्न चाहन्छु। यो नम्बरमा सहयोग गर्न चाहन्छु। यो कुन ठाउँमा आउने होला म सहयोग गर्नको लागि?
भाइ, राम्रै मुर्गा फस्यो जस्तो छ, पैसा त अब गोदाममा आउने भयो नि, गोदाम
के हो? अब त हामी करोडपति हुन्छौँ जस्तो लाग्यो यार दाइ।
हो नि। तपाईँ हतारबो गाउँमा आउनु न दाइ, हतारबो गाउँमा।
ल ल भाइ, ल म एकदम छिटो त्यहीँ आउँछु ल, एकदम।
हस् दाइ हस्।
यतिका समयपछि बहिनी अमेरिकाबाट आइछिन्, यसो रक्षाबन्धन। ओहो काकी नमस्कार, धेरै पछि आउनुभयो त अनि।
नमस्कार। के गर्ने बाबु, गाउँ सहरतिर काम खोज्न भनेर गएको, सदरमुकाम काम पनि पढे लेख्नु पर्ने रहेछ, पाइएन।
काकी काम गर्न पनि पढेको पावर चाहिने रहेछ र सहरमा त गाह्रो रहेछ त अनि।
हो बाबु, म धेरै दिनपछि गाउँमा आएँ फर्केर सहरदेखि। अब यो गाउँतिरको हालखबर के छ?
के हुनु काकी, गाउँ जस्ताको तस्तै छ, कहिल्यै परिवर्तन हुँदैन। बरु जाउँ हिँड्नुहोस्, म पनि मात्र जान लाग्छु।
मेरो छोराको हालखबर के छ सुन्दरको?
ए सुन्दर दाइ त बिन्दास छन्, घरमा मजाले बसिरह होलान्, अब के गर्नु।
ए हो र,
ल जाउँ हिँड्नुहोस्, यहाँ ल्याउनु झोला म बोकिदिन्छु।
ठिकै छ, तिमीलाई किन दुःख दिउँ, म बोकिहाल्छु नि।
होइन तपाईँ काकी झोला ल्याउनुहोस्, म बोक्छु, ल्याउनुहोस्,
भयो भयो छोडिदिउ बाबु, मैले आफै बोकिहाल्छु नि, तिमीलाई के को दुःख?
ल्याउनु न काकी,
भयो भयो छोडिदिउ, के को तिमीलाई दुःख हो र, मैले बोकिहाल्छु नि।
छोड्नु न, छोड्नु, हिँड्नु हिँड्नु हिँड्नु, म पनि त्यतै जान लाग्छु, हिँड्नु ल, हिँड्नु हिँड्नु हिँड्नु।
ल त नि ठिकै छ।
ल काकी हिँड्नुहोस्।
हस् हस्।
ओहो आमा आउनु भएछ। ढोकारी आमा,
भाग्यमानी भएछ बाबु।
मलाई त खबरै नगरी आउनु भएछ त हजुरआमा।
अनि आफ्नै घर आउन पनि तिमीलाई खबर गर्नुपर्छ र? सुन्दर, म गएपछि त तिमीले घर पनि सफा गरेन्छौ, तिमी कति अल्छी भएको। अनि त्यहाँको एउटा बाख्रा खै त?
आमा, तपाईँले कोप्चे काइलासँग सापाटी पैसा लिनु भएको रहेछ, अनि ऊ अस्ति माग्न आएर मलाई चाहिँ यहाँ गाली गरेर बाख्रा लिएर गयो।
म नभएको बेलामा त्यो कोप्चे काइलाले मेरो बाख्रा लिएर जाने? पख, म उसँग कुरा गर्छु।
आमा अब छोडिदिनु। छप्पन कहाँबाट आएको त?
यतैबाट आएको आमा यत्रो सहरबाट थाकेर आउनुभएको छ, गफै गफ गर्ने, उता भित्र जाउँ न।
आउन आमा।
हिँड्नु काकी, लाउनु यो झोला भित्र राख्नु।
आउनु न तपाईँ पनि।
काकी
अँ भन त छटपट।
के हुनु काकी, हजुर रिसाउनु हुँदैन भने म सुन्दर दाईलाई पनि लगेर जान्छु, मेरो काम छ है, तपाईँ बस्दै राख्नु, हामी छिट्टै आइहाल्छौँ।
आमा छप्परले भनिहाल्यो, म छप्परसँग जान्छु।
ए ल ल जा जा, एकछिनमा आइज ल।
जाउँ जाउँ।
यिनीहरू सधैँ भेट भयो भने यस्तै हो यिनीहरूको चालामाला।
आइतु न आइतु भाइ, यो दिप्सिकाले पाउन पनि कति सङ्घर्ष गर्नु परेको धक्काले।
अनि केटी त्यतै पाइन्छ त, दिप्तीका त लामी थिइन् त्यहाँ माथि अमेरिका पढ्ने केटी त्यति जटिल त पाइन्छ त, कस्तो कुरा गर्छ भाइ यो त।
अनि धक्काले बाबाजीले दिएको ओखतीले काम त गर्छ नि।
गर्छ पक्का गर्छ।
अब दिलकुमार काकाको घरमा गएर दिइहाल्नु पर्छ। ल जाम छिटो। आइज आइज धक्काले।
त्यसले हल्ला नगर्ने बेली भित्रको नि कानुन त अरूले सुन्यो भने हाम्रो योजना तौपत हुन्छ नि बेली।
हो धक्काले हो।
पाउन पाऊ भाइ।
तपाईँले के भएको काका?
मलाई क्यान्सर भएको 2-3 महिना भइसक्यो, उपचार गर्ने खर्च छैन।
हेर्नुहोस् दर्शकबिन, र उहाँ यसरी क्यान्सर पीडित भएर यसरी सुतिरहनु भएको छ। उहाँको छोराछोरी पनि हुनुहुन्न रहेछ। र तपाईँहरू समक्ष म के बिन्ती गर्दछु भनेदेखि सम्पूर्ण दर्शकबिनले यो भिडियो हेरेर उहाँलाई सक्दो सहयोग गरेर उहाँलाई बचाइदिनु हुन अनुरोध गर्दछु।
बिन्ती छ हजुर, मलाई बचाउनु होला, म मर्ने अवस्थामा छु।
धक्काले दीपशिखा त त्यहाँ छ।
ए हो त भाइ, दम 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 भेटौँ।
हेलो हेलो
दीपिका नानी, तिमीलाई के भयो, किन यस्तो निलात बने कि?
जे भए त फटालाई किन चाहियो नि? फेरि तिमीहरू किन आएको मेरो घरमा?
किन आउनु नि, यसो कुराकानी गर्नको लागि होइन धक्काले?
हो त नि, होला न, कस्तो निलात बने कि भाइ?
मान्छे त कति राम्री छि।
तिमीहरू फटा यहाँबाट गइहाल त, नत्र फेरि हजुरबा बोलाउनु नपरोस्।
हामी यहाँबाट किन जाने धक्काले? हामी त यहीँ बस्ने, मायाको प्रस्ताव राख्ने।
हो ठिक भने हौ ढाका टोपीले, यहाँ बस्ने माया ममताको माया प्रीतिको राम्रो राम्रो कुरा गर्ने होइन ढाका टोपी?
हो नि धक्काले, प्रेम प्रस्ताव राख्ने।
हुन्छ दिप्तिका।
धक्काले हामी त यहाँबाट जाँदै नजाने, मलाई त जान मन पनि लागेन।
हो म पनि तान्नु।
हजुरबा, हजुरबा बाहिर आउनुहोस् त
सही कुरा गरिस् धक्काले तैँले।
अनि हजुरबालाई किन बोलाएको दिप्तिका?
यहाँ।
नमस्कार दिलकुमार काका।
नमस्कार दिलकुमार काका, थोकले।
होइन, मेरो घरमा के काम ल्याएका तिमीहरू फटाहरू?
नरिसाउनु न काका, पारी गाउँको माइलो काकाको छोराको भोलि बिहे रहेछ, हामी त्यही बिहेको निम्तो दिनको लागि आएको होइन धक्काले?
हो त त्यो पनि तैँले।
ए, त्यो माइलाको छोराको बिहेको निम्तो गर्न आएका? लु ल्याऊ नि त, के के ल्याएका छौ?
ए धक्काले, त्यो चक्लेट ले ले।
दिलकुमार काका, लिनु तकले कस्तो मिठो छ।
Hello hello,
अब के गर्छौ? गाउँमा तिमीहरूसँगैको माइलाको छोराको बिहे हुने भइसक्यो, तिमीहरू चाहिँ लठारिएर बेगारी भएर हिँडिरहेको।
के गर्नु दिलकुमार काका, आफूले पनि बिहे गर्न मन थियो नि, तर के गर्नु, आफूले मन पराएको मान्छेले भावै दिँदैन।
ल ल बढी कुरा नगर।
धक्काले ल जाम, अब दिप्सिका पनि मसँग बोल्दिनन् जस्तै छिन्, लु म चाहिँ जान्छु, धेरै बेर नबसौँ,
ल दम दम काका, तकले राम्रो त खानु ल।
के साह्रो भाउ खाएको।
दम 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 दम।
ल नातिनी, यो बिहेको निम्तो रहेछ, यो तिमी पनि खाऊ, म पनि खान्छु।
अनि आज हाम्रो ग्रेन्डपालाई के भएछ?
नमस्ते काका, सन्चै हुनुहुन्छ?
ओहो ढाका टोपी, मेरो घरमा आयौ, तिमी मलाई साह्रै मनपर्छ।
होइन ग्रेन्डपा, के भएको छ तपाईँलाई? छटपट दाईलाई पनि त्यो फटासँग दाज्नुहुन्छ? दाई तपाईँहरू के काम ल्याउनु भयो त?
होइन बहिनी, तिमीले अमेरिकामा बसेर हाम्रो परम्परालाई नै बिर्स्यौ क्या हो? आज रक्षाबन्धन थाहा छैन? म तिम्रो हातबाट रक्षाबन्धन बाँध्न आएको।
ल मैले त भुसुक्कै बिर्सेछु नि दाई, बिहानसम्म त याद थियो। बिहान फेसबुकमा स्याड न्युज देखेको थिएँ, भुसुक्कै बिर्सेछु दाई, सरी।
ल ल बहिनी ठिक छ, अब रक्षाबन्धनको तयार गर न त।
तिमी यो छटपटलाई बाँध्नु पर्दैन, छटपट यहाँबाट गइहाल त।
हजुरबा तपाईँलाई के भयो? बिहानसम्म त ठिकै थियो, एक्कासी यस्तो परिवर्तन?
तिमी धेरै नकराउ, अब ढाका टोपीलाई खोज्न जाऊ।
बिचरा दाई धेरै समयपछि बहिनीको हातको रक्षाबन्धन बाँध्न आउनुभएको थियो, हजुरबालाई नि के भयो खै?
छटपट आफ्नो मनलाई सम्हाल, नरौ न, म छु नि।
कसरी नरम दाइ, बहिनीको हातको रक्षाबन्धन बाँध्न गएको, खाली हात फर्क्यो भने रुनु पर्यो नि दाइ।
ल अब छोडिदियो, अब जाम। केही न केही मेरो आमाले आइडिया गरिहाल्नुहुन्छ नि, जाम उता बस।
यो सुन्दरले म नहुँदा यस्तो घर फोहोर राखेको, कस्तो अल्छी छोरो पाएछु हे भगवान।
आमा हामी आयौँ।
बल्ल आयो, कहाँ पुगेर आयो तिमीहरू?
कहाँ हुनुहुन्छ काकी? माथि दिप्सिका बहिनीलाई रक्षाबन्धन बाँध्न गएको, काकाले त गाली गरेर फर्काए।
दिलकुमार काकालाई के भएको के भएको, हामीलाई त रिसाएर गाली गरेर फर्काइदिनु भएको।
ल ल तिमीहरू दुईजनाले चिन्ता नगर, विदेशबाट जानुका पनि आएकी छिन् अरे, त्यहाँ गएर लगाऊ जाऊ।
ल ल आमा, हामी त्यहीँ जान्छौँ।
ल ल जाऊ जाऊ, टिका लगाएर आऊ है जानुकासँग, चिन्ता नगर।
घर 15,000 पानी लिएर आऊ।
ढाका टोपी दीप्तिका,
हो धकाले, हेलो हेलो हाई।
दीप्तिका नानी, तिमी किन यति चालो लिकाएको भने?
हो नि, यति राम्रो मान्छे रिसाएको सौदे सहेन नि दिप्सिका। हेलो हेलो, ए धकाले, हामी अहिले यहीँ बसौँ, दिप्सिका अहिले यहीँनिर आउँछिन् नि धकाले।
हुन्छ हुन्छ, तैँले त्यो भनेर आइज, बसमा आइयो।
ल ल धकाले, ओ धकाले त अत्तेरिको यो धकाले पो आएछ त। Hello Dipshika, hello hello hello. ए धकाले त चाहिँ किन मुन्टेको क्या?
दादा थियो त।
ल आउनु आउनु सुन्दर दाइ, बस्नु। ओहो दाइ, जानुका दिदीको घर पनि आइयो, दिदीलाई बोलाउनु न।
जानुका बहिनी, बहिनी, बहिनी।
हजुर दाइ, तपाईँहरू आउनु भएको रहेछ, आमाले खबर दिनुभएको थियो। एकछिन बस्दै गर्नु, म लिएर आउँछु ल।
दिदी अघि दिप्सिका बहिनीलाई पनि रक्षाबन्धन मान्न गएको, काकाले नराम्रोसँग रिसाएर फर्काउनु भयो है दाइ। बहिनीलाई पनि फोन गरेर बोलाउनु न, बिचरा अमेरिकाबाट यतिका समयपछि आइछन्।
ल म कल गर्छु। हेलो
हजुर दिदी हजुर।
दिप्सिका, एकछिन मेरो घरमा आउन, एउटा काम छ, सानो काम छ, आउन छिटो।
ए हस् दिदी हस्। दाइ तपाईँ पिर नगर्नुहोस्, आज हाम्रो हजुरबालाई के भयो भयो, बिहान ढाका टोपी र ढकाले आएका थिए, चक्लेट दिएका थिए, त्यहाँबाट के भयो भयो।
त्यसो पो हो र, तिनीहरूलाई त म कहाँ छोड्छु र?
होस् दाइ, छोडिदिनु तिनीहरूलाई।
तिमीले भनेर मैले छोडिदिएँ, अब रक्षाबन्धन सुरु गरौँ, अहिले ढिला हुन्छ। जान्छौँ ल त जाउँ,
होइन दाइहरू केही खाएर जानु न।
ल हामी गयौँ। नाइ पर्दैन, आमा आउनु भएको छ अनि हामी गयौँ।
पर्दैन, अरू ठाउँ पनि जानुपर्ने छ। ल
दिप्सिका, आज मैले नराम्रो समाचार मोबाइलमा देखेको थिएँ, त्यो मान्छेलाई चाहिँ मैले सहयोग गर्न मन थियो।
मैले पनि देखेको थिएँ दिदी, मलाई पनि सहयोग गर्न मन छ, जाउँ न त।
सतत भाइ, हजुर, बहिनीको हातबाट आज रक्षाबन्धन बाँधियो।
कता जान्ला दाइ?
ए यतैतिर भाइ।
ल जाऊँ न त, यतैतर्फ जाउँ, हिँड्नु जाउँ जाउँ।
अनि दाइ रक्षाबन्धन बाँध्नु भएन आज?
हेर भाइ, हाम्रो त्यो अस्तिको भिडियोले थुप्रो भ्युज पाएछ, भाइरल भएछ। अब फेरि त्यही गाउँमा गएर हामी त्यस्तै भिडियो बनाउनुपर्छ है भाइ।
ए हुन्छ,
अब तैँले फेरि त्यो क्यामेरा बिगार्ने, क्यामेरा गर्नु नजान्ने त्यस्तो नगर्ने फेरि।
ए हुन्छ दाइ, अब त क्यामेराको त चिन्तै नगर्नु के दाइ।
अस्ति पनि तैँले त्यस्तै भनेर बिगारेको। हेर भाइ, अब चाहिँ त्यहाँ गएर मजाले भिडियो खिचेर पुरै भाइरल गर्नुपर्छ नि फेरि। ल कहाँ हिँडेको केटा हो तिमीहरू?
छटपट यो को केटा रहेछ? नयाँ नयाँ देख्छु त यो गाउँमा त।
ए भाइहरू, हामी सहरबाट आएको पत्रकार हो क्या, पत्रकार। यहाँ पारी गाउँको भिडियो भाइरल भएको थियो नि, त्यो हामीले नै खिचेको हो क्या भिडियो, बुझ्यौ?
पत्रकार हो?
हजुर, हामी पत्रकार हो, सहरबाट आएको।
भिडियो भाइरल भने डलर आउँछ होइन?
भाइ भिडियो बनाएपछि डलर पनि आउँछ, भाइरल पनि हुन्छ। बरु सक्छु भने जाँदैछ तिमीहरू पनि गएर बनाऊ कि भिडियो, त्यहाँ भिडियो बनाऊ, पैसा कमाऊ। खै बुद्धि तिमीहरूको?
कसरी बनाउने दाइ?
केही गर्नु पर्दैन भाइ, तिमीहरू एउटा जिमेल बनाऊ, एउटा युट्युब च्यानल खोल त्यही जिमेलबाट, त्यस पछाडि भिडियो बनाएर हाल, रात रात भाइरल हुन्छ, पैसै पैसा आउँछ नि त्यहाँदेखि त।
मैले सुनेको भिडियो बनाउनलाई त क्यामेरा पनि चाहिन्छ रे दाइ।
भाइहरू तिमीहरूसँग यस्तो फोन छ होला नि होइन?
छँदैछ।
हो, यस्तै फोनको यो क्यामेराले चाहिँ एचडी फोटो खिच्छ, एचडी भिडियो खिच्छ, त्यहीबाट भिडियो खिच्ने, युट्युबमा अपलोड गर्ने, पैसै पैसा कमाउने। हिँड बरु जाउँ।
हो र दाइ, यी मोबाइल छ नि सुन्दर दाइ,
हो नि, हो नि,
हजुर।
भिडियो गर्नु। अब हामी चाहिँ अगाडि अगाडि दाइ जाउँ, हिँड्नु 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 हिँड्नु
अगाडि बढ्छ ल।
जाउँ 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 जाउँ।
अगाडि। ल ल ल गाइस, हामी दाइले हामीलाई क्यामेरा चलाउन सिकाउँदै हुनुहुन्छ है। ओहो मेरो रक्षाबन्धन पनि झऱ्यो यार।
आओ केटा आओ, यहीँनिर हो, यहीँनिर बिरामी घर आओ, सबजना आओ। ऊ देख्यो होइन? आओ आओ, भिडियो गर, भिडियो गर, पुरै पैसै पैसा कमाउनुपर्छ। हेर्नुहोस् दर्शकबिन, उहाँ बिरामी भएर यसरी बसिरहनु भएको छ। उहाँलाई सबजनाले सहयोग गर्नुहोला, सक्दो सहयोग। र उहाँलाई, उहाँ क्यान्सरको पीडित हुनुहुन्छ र उहाँलाई बचाउनको लागि तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भन्ने हामी आह्वान गर्दछौँ।
देख्न सक्नुहुन्छ दर्शक बिनहरू, हाम्रो एकदम दाइ एकदम अप्ठ्यारो अवस्थामा हुनुहुन्छ।
हाम्रो भिडियो चाहिँ पुरै भाइरल हुन्छ, भाइरल एकदम
यो के गर्ने हो अब?
कसले फोन गरेछ मेरो यार, फोन आएछ, हिँड त फोन आयो मेरो।
ल छ्या यो दाइ तपाईँले यो के भयो?
के भयो दाइ?
दाइ
भाइरल भाइरल।
होइन भाइ, तिमीहरू कता हो? म त आइसकेँ त हतार भो गाउँमा।
आउनु, तपाईँलाई मैले देखिसकेँ त।
ए भाइ, तिमीहरू नै हो त्यो पत्रकारहरू?
हजुर दाइ, हजुर, हामी नै हो दाइ।
हो दाइ, हामीहरू यो
ए भाइ, मैले त्यो भिडियो हेरेँ, साह्रै नराम्रो लाग्यो, एकदमै मलाई सहयोग गर्न मन लाग्यो होइन। त्यही भएर मसँग केही पैसा छ, त्यो भाइलाई लगेर तपाईँले दिनु, एकदमै सेवा नै ठुलो धर्म हो। ल भाइ, मैले यति जे जति सकेँ यति 25,000 मैले उहाँ क्यान्सर पीडितलाई मैले सहयोग गर्न लागेको छु, यति लगेर उहाँलाई दिनु। ल
भइहाल्छ नि दाइ, तपाईँले पिरै गर्नु पर्दैन नि।
एकछिन पछि सर यिनीहरूको चलखेल मैले बुझिसकेँ।
कस्तो चलखेल भन्नुभयो, मैले त कुरो बुझिनँ नि।
तपाईँले कुरा बुझे पनि नबुझे पनि यो कुरा सब मलाई थाहा छ।
यस्तो पो रहेछ कुरो। मेरो 25,000 गएन।
सर पैसा जस्तो कुरा तपाईँले नबुझिकन दिन खोज्नुभयो। उनीहरूलाई अब बिरामीबाट पनि पुर्याएर बिरामी हेरेर बिरामीलाई सहयोग गर्नु। लु हिँड तिमीहरू फटाहरू, तिमीहरू पनि हिँड
काका नजाँदा हुँदैन र।
होइन नजानु काका, हामी यतैबाट जान्छौँ।
फटाहरू, तिमीहरू ल हुन्छ।
होइन
बिनहरू हाम्रो दाइ एकदम सिकिस्त अवस्थामा हुनुहुन्छ। यो के हो? यो के हुन आँटेको हो दर्शक बिनहरू?
फटाओ यहाँ तिमीहरू, यहाँ यहाँ सबै
सबै यहाँ अगाडि, यता आउनु,
सब यहाँ
यता, यहाँ सबैजना हो।
तिमीहरूले पत्रकारको नाममा चाहिँ यसरी पैसा भेला गरेर चाहिँ यसरी दुई नम्बरी गर्ने बिरामीको नाममा
काका, होइन, हामीले त्यस्तो गर्नु खोजेको, हामीले त सहयोग मात्रै गर्नु खोजेको हौँ काका, अरू केही पनि होइन।
गर्ने भए तिमीहरू यसरी बिरामीको छेउमा आएर क्यामेरा लिएर एकदम हो हल्ला गर्थ्यौ त।
यिनीहरूले गल्ती गरिहाले, अब यिनीहरूलाई जेलमा लगेर झाक्नुपर्छ।
होइन हजुर, हामीमाथि दया गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्। हामीले गल्तीमा भ्युज र भाइरल हुने र पैसाको लालचले हामीले त्यस्तो गरेको हजुर, हामीलाई माफ गरिदिनुहोस्। आइन्दादेखि हामीले अब यस्तो गल्ती कहिले पनि गर्ने छैन हजुर, प्लिज हामीलाई माफ गरिदिनुहोस् काका,
काका हामी अब यस्तो गर्दैनौँ।
अब त गर्दिनौँ काका, अब हामी
माफ गरिदिनुहोस्।
अब यस्तो हामीले दोहोऱ्याएर गल्ती अब कहिले गर्ने
हो हजुर, हामी कहिले पनि यस्तो गर्दैनौँ।
धेरै गल्ती भयो।
छैनौँ।
हामीबाट
के गर्ने त दाइ अब यिनीहरूलाई?
अब यिनीहरूले माफी मागे, एकपल्टलाई चाहिँ अब गल्ती गरे हामीले अब दोहोऱ्याउँदैनौँ भने अब आइन्दा पत्रकारको नाममा पत्रकारको नाम बिक्ने गरी बेच्ने गरी त्यसरी भाइरल हुने गरी पैसा भेला गर्ने नियत नगर्नु। एकपल्टलाई हामी सुधारिदिन्छौँ र अब हामी पत्रकारको परिचय पत्र पनि हेर्छौँ।
हुन्छ काका।
हो कि होइन हो कि होइन भनेर।
हुन्छ काका।
यहाँहरूले चाहिँ कति कति पैसा उठेको छ मलाई दिनु ल, सबै पैसा ल, सबै।
ए हाम्रो बुनुहरू पनि आएछ नि त।
ल धन्यवाद,
दिप्सिका बहिनी पनि।
अबे।
ल धन्यवाद। ल यो उठेको रकम चाहिँ हामीले 50,000 रुपियाँ हामीले हजुरलाई चाहिँ सबैबाट उठाएर सङ्कलन गरेर हजुरलाई चाहिँ हामीले दिएका छौँ। यो लिनु होला, यो लिएर हजुरले चाहिँ राम्रोसँग उपचार गर्नु होला, त्यही भन्न चाहन्छौँ हामी।
हजुर धन्यवाद।
फेरि फेरि पनि हामी सहयोग गरौँला।
हजुरलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद छ।
ल।
हस् धन्यवाद, आफ्नो उपचार राम्रोसँग गर्नु होला।
ल हस् हस्।
हस् धन्यवाद।